सारांश। द विश एक रमाइलो र कल्पनाशील लघुकथा हो जसले पाठकहरूलाई एउटा बच्चाको जिन्दगी यात्रामा लैजान्छ। कथा एउटा बालकको वरिपरि घुम्छ जो ढोकाको अगाडिको सिँढीमा बसेर आफ्नो घुँडाको घाउको पाप्राको जाँच गर्दै घरभित्र भुइँमा बिछाइएको ठूलो रातो कार्पेटबाट विचलित हुन्छ। बच्चाले रातो कार्पेटमा हेर्दा उसले विस्तृत र साहसिक खेलको कल्पना गर्न थाल्छ। उसको दिमागमा कार्पेटमा रातो बुट्टाहरू बलिरहेको कोइला बन्छन् जसले उसलाई हानि पुर्याउन सक्छ। कालो बुट्टाहरू विषालु सर्पमा परिणत हुन्छन् जसले उसलाई डस्न सक्छ र पहेँलो बुट्टाहरू मात्र सुरक्षित क्षेत्र बन्छन् जहाँ उसलाई कुनै हानि हुँदैन। खेलको उद्देश्य रातो कार्पेट पार गर्नु हो, पहेँलो बुट्टाहरूमा मात्र पाइला राख्दै र घरको ढोकासम्म पुग्नु हो जहाँ उसलाई विश्वास छ कि उसलाई आफ्नो बर्थडे गिफ्टमा पप्पी उपहार दिइनेछ। बालापन जस्तै निर्दोषता र उत्साहका साथ बालक यो कल्पनाशील खोजमा लाग्दछ। खतरनाक कालो बुट्टा र जलिरहेको कोइलालाई बेवास्ता गर्दै पहेँलो बुट्टाहरूमा मात्र पाइला टेक्ने सुनिश्चित गर्दै उसले सावधानीपूर्वक र रचनात्मक रूपमा कार्पेट नेभिगेट गर्दछ। बच्चाको ज्वलन्त कल्पनाले कथालाई जीवन्त बनाउँछ किनकि उसले आफ्नो हरेक पाइलालाई सावधानीपूर्वक योजना बनाउँदै यो यात्रालाई साकार पार्ने अठोट गर्छ। यद्यपि जब ऊ आधा बाटोमा पुग्छ, बच्चाले आफैलाई गाह्रो स्थितिमा भेटाउँछ। उसले बायाँतर्फ जानुपर्छ जहाँ बाटो धेरै चुनौतीपूर्ण छ तर कम कालो बुट्टा छ, वा दायाँतिर लिने जहाँ धेरै कालो बुट्टा छन् तर बाटो सजिलो छ। उसले बायाँ छेउ रोज्छ, कालो बुट्टालाई नछोइकन र आफ्नो यात्रा जारी राख्छ। हरेक पाइलामा बच्चाको उत्साह र आशंका बढ्दै जान्छ। जब ऊ रातो कार्पेटको अन्तिम भागतिर पुग्छ तब उसले ठूलो पाइला अगाडि बढाउँछ। उसको खुट्टा फराकिलो ठाउँमा अवतरण हुन्छ। ऊ सुरक्षित पहेँलो क्षेत्र र विश्वासघाती कालो बुट्टाहरू बीचको सन्तुलनमा राख्न कोसिस गर्छ। आफ्नो सन्तुलन कायम राख्न सङ्घर्ष गर्दै बच्चाले आफ्नो तौल सार्न र कालो बुट्टाहरू छुनबाट जोगिन प्रयास गर्छ, तर ऊ अन्ततः कालो बुट्टामा खुट्टा राख्न पुग्छ। तब उसलाई जहरिला सर्पहरूले आफूभित्र तानेर मार्न खोज्छन् र ऊ डरले कराउँदै लड्छ। यति बेला बाहिर खोजिरहेकी बालककी आमाले उसलाई चिच्याउँदै बोलाउँछिन्। बच्चा छिट्टै उठ्छ र रातो कार्पेट र काल्पनिक खेल छोडेर आफ्नी आमातिर दौडिन्छ। उसको आमालाई उनको बच्चाले भर्खरै गरेको साहसिक कार्यको बारेमा कुनै जानकारी हुँदैन र बच्चाले कल्पनाशील यात्रालाई आफैमा राख्छ। द विश एक हृदयस्पर्शी कथा हो जसले बच्चाहरूको निर्दोषता र असीमित कल्पनालाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। लेखकको निपुण कथा कथनले पाठकहरूलाई एउटा सानो बच्चाको दिमागभित्र एक आकर्षक र साहसिक यात्रामा लैजान्छ जहाँ रातो कार्पेट जस्ता सामान्य वस्तुहरूले रोमाञ्चक र जादुई संसारमा रूपान्तरण गर्न सक्छन्। यस कथाको माध्यमबाट दाहालले हामीलाई बच्चाको कल्पनाको दायराभित्र रहेको आनन्द र आश्चर्यको साथसाथै तिनीहरूको इच्छालाई आकार दिने शुद्ध र निर्दोष इच्छाहरूको सम्झना गराउँदछ। सारांश। द विश एक रमाइलो र कल्पनाशील लघुकथा हो जसले पाठकहरूलाई एउटा बच्चाको जिन्दगी यात्रामा लैजान्छ। कथा एउटा बालकको वरिपरि घुम्छ जो ढोकाको अगाडिको सिँढीमा बसेर आफ्नो घुँडाको घाउको पाप्राको जाँच गर्दै घरभित्र भुइँमा बिछाइएको ठूलो रातो कार्पेटबाट विचलित हुन्छ। बच्चाले रातो कार्पेटमा हेर्दा उसले विस्तृत र साहसिक खेलको कल्पना गर्न थाल्छ। उसको दिमागमा कार्पेटमा रातो बुट्टाहरू बलिरहेको कोइला बन्छन् जसले उसलाई हानि पुर्याउन सक्छ। कालो बुट्टाहरू विषालु सर्पमा परिणत हुन्छन् जसले उसलाई डस्न सक्छ र पहेँलो बुट्टाहरू मात्र सुरक्षित क्षेत्र बन्छन् जहाँ उसलाई कुनै हानि हुँदैन। खेलको उद्देश्य रातो कार्पेट पार गर्नु हो, पहेँलो बुट्टाहरूमा मात्र पाइला राख्दै र घरको ढोकासम्म पुग्नु हो जहाँ उसलाई विश्वास छ कि उसलाई आफ्नो बर्थडे गिफ्टमा पप्पी उपहार दिइनेछ। बालापन जस्तै निर्दोषता र उत्साहका साथ बालक यो कल्पनाशील खोजमा लाग्दछ। खतरनाक कालो बुट्टा र जलिरहेको कोइलालाई बेवास्ता गर्दै पहेँलो बुट्टाहरूमा मात्र पाइला टेक्ने सुनिश्चित गर्दै उसले सावधानीपूर्वक र रचनात्मक रूपमा कार्पेट नेभिगेट गर्दछ।
बच्चाको ज्वलन्त कल्पनाले कथालाई जीवन्त बनाउँछ, किनकि उसले आफ्नो हरेक पाइलालाई सावधानीपूर्वक योजना बनाउँदै यो यात्रालाई साकार पार्ने अठोट गर्छ। यद्यपि जब ऊ आधा बाटोमा पुग्छ, बच्चाले आफैलाई गाह्रो स्थितिमा भेटाउँछ। उसले बायाँतर्फ जानुपर्छ, जहाँ बाटो धेरै चुनौतीपूर्ण छ तर कम कालो बुट्टा छ, वा दायाँतिर लिने, जहाँ धेरै कालो बुट्टा छन् तर बाटो सजिलो छ। उसले बायाँ छेउ रोज्छ, कालो बुट्टालाई नछोइकन, र आफ्नो यात्रा जारी राख्छ। हरेक पाइलामा बच्चाको उत्साह र आशंका बढ्दै जान्छ। जब ऊ रातो कार्पेटको अन्तिम भागतिर पुग्छ, तब उसले ठूलो पाइला अगाडि बढाउँछ। उसको खुट्टा फराकिलो ठाउँमा अवतरण हुन्छ। ऊ सुरक्षित पहेँलो क्षेत्र र विश्वासघाती कालो बुट्टाहरू बीचको सन्तुलनमा राख्न कोसिस गर्छ। आफ्नो सन्तुलन कायम राख्न सङ्घर्ष गर्दै बच्चाले आफ्नो तौल सार्न र कालो बुट्टाहरू छुनबाट जोगिन प्रयास गर्छ, तर ऊ अन्ततः कालो बुट्टामा खुट्टा राख्न पुग्छ। तब उसलाई जहरिला सर्पहरूले आफूभित्र तानेर मार्न खोज्छन् र ऊ डरले कराउँदै लड्छ। यति बेला बाहिर खोजिरहेकी बालककी आमाले उसलाई चिच्याउँदै बोलाउँछिन्। बच्चा छिट्टै उठ्छ र रातो कार्पेट र काल्पनिक खेल छोडेर आफ्नी आमातिर दौडिन्छ। उसको आमालाई उनको बच्चाले भर्खरै गरेको साहसिक कार्यको बारेमा कुनै जानकारी हुँदैन र बच्चाले कल्पनाशील यात्रालाई आफैमा राख्छ। द विस एक हृदयस्पर्शी कथा हो जसले बच्चाहरूको निर्दोषता र असीमित कल्पनालाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। लेखकको निपुण कथाकथनले पाठकहरूलाई एउटा सानो बच्चाको दिमागभित्र एक आकर्षक र साहसिक यात्रामा लैजान्छ, जहाँ रातो कार्पेट जस्ता सामान्य वस्तुहरूले रोमाञ्चक र जादुई संसारमा रूपान्तरण गर्न सक्छन्। यस कथाको माध्यमबाट दाहालले हामीलाई बच्चाको कल्पनाको दायराभित्र रहेको आनन्द र आश्चर्यको साथसाथै तिनीहरूको इच्छालाई आकार दिने शुद्ध र निर्दोष इच्छाहरूको सम्झना गराउँदछ।